बागमती पारिपट्टि ललितपुरको च्यासल भन्ने ठाउँमा त्यहाँ सरकारी जमिन थियो। त्यो सरकारी जमिनलाई एमालेको सरकार भएको बेलामा त्यहाँ एउटा ठुलो भवन बनाइयो। वास्तवमा तुलसीलालजी कम्युनिस्ट पार्टीका पुराना कार्यकर्ता थिए, उनको घर पाटनमै हो। वास्तवमा घर पनि थिएन उनको, त भाडामा बस्थे उनी। उनलाई चाहिँ नि उनको नाममा त्यो संस्था त बनाइयो, तर त्यो जमिन पनि नेपाल सरकारकै हो, नेपाली जनताकै हो र त्यहाँ लगाएको खर्च पनि नेपाल सरकारकै हो। नेपाल सरकारकै पैसाले नेपाल सरकारकै जमिनभित्र एउटा भवन बन्यो। त्यो भवनलाई नेकपा एमाले भन्ने एउटा पार्टीले उपयोग गर्यो।
तुलसीलाल अमात्यको नाममा पार्टीले कब्जा गर्यो
तुलसीलाल प्रतिष्ठान पार्टीले कब्जा गर्यो। यो नेपाली जनताको सम्पत्ति हो, नेपालको सम्पत्ति हो। नेपालको सम्पत्तिबाट बनेको सम्पत्ति एउटा पार्टीको हुन सक्दैन। पार्टी भनेको त उनको आफ्नो सङ्गठन गर्ने, सत्तामा चढ्ने, भर्याङ चढ्ने मालो मात्रै हो। पार्टी स्वयं नेपाल होइन, एउटा मात्रै हो अङ्ग। यस्ता पार्टी समयमा आउँछन् जान्छन्, आउँछन् जान्छन्। नेपालमा धेरैपल्ट पार्टी आए गए, संसारका धेरै मुलुकमा पार्टी आउने जाने गरिरहेकै छन्। अहिले पनि त्यो घटना आउँदैछ। र अहिले आएर के गर्यो भने खड्गप्रसाद ओलीज्यूले उहाँ आफू प्रधानमन्त्री भएको बेलामा त्यो भवन बनाउन लाउनु भयो। त्यो भवनलाई भूमि सुधार मन्त्रालय, उहाँकै भूमि सुधार मन्त्रालय के भन्यो भने यसरी गर्नुहुन्न, यसलाई मिलाउनुपर्छ, यो भवनलाई तपाईँले नेपाल सरकारसँग सम्झौता गरेर भाडामा लिने एउटा व्यवस्था गरौँ।
लिजमा, लिज
भाडामा लिने व्यवस्था गरेपछि नेपाल सरकारको सम्पत्ति पार्टीले भाडामा लियो र यसरी चलाउने भन्ने कुरा गरौँ भनेर बारम्बार भूमि सुधार मन्त्रालय उहाँलाई पत्राचार पनि गर्यो। त्यो पत्राचारले लगौठी लगाइदिए, उसलाई मतलबै राखेनन्, व्यवस्था गरे, नियम कानुनलाई पनि व्यवस्था गरेर हामी एमाले भन्नेले कहीँ यस्तो लिज लिइरहन्छ, हाम्रो सबै देशै हाम्रो हो, यी डाँडाकाँडा सब हाम्रो, हामी त्यसले जहाँ जे पनि गर्न सक्छौँ।
व्यवस्था गरे, हामीलाई लिजमा ले भन्ने
यस्तो खालको गलत सोच, गलत चिन्तन राखेर चाहिँ नेपाली जनताको सम्पत्ति, नेपालको सम्पत्तिलाई दुरुपयोग गर्ने जो काम गरेको थियो, वास्तवमा आज बालेनले त्यो खाली गर्नुपर्छ, यो नेपाली जनताको सम्पत्ति नेपाली जनतालाई पनि फर्काउनुपर्छ भनेर जो एउटा उद्घोष गर्यो, यो साह्रै राम्रो सराहनीय काम गर्यो। मैले त्यहाँ यसो हेर्दाखेरि टेलिभिजनमा हेर्दैछु, त्यहाँ उनकै पार्टीका एमाले पार्टीकै नेताहरूले पनि भनिरहेको सुन्दै हेर्दैछु म मोबाइलमा, यो त हामीले वास्तवमा गल्ती नै गरेका थियौँ। नेपाल सरकारको सम्पत्ति नेपाल सरकारको पैसाले हामीले बनाएर हामी पार्टीले उपयोग गर्नु हुँदैन थियो, गल्ती भएको थियो। र अहिले नेपाल सरकारले जे गर्यो अहिले ठिकै गर्यो भने उनका पार्टीका नेताले पनि भने देखा हुनाले यो राम्रो काम गर्यो। यस्ता सबै ठाउँमा भएका यी चाहिँ व्यक्तिका नाममा जताततै ब्रह्मलुट गर्ने जो पद्धति छ यसलाई तुरुन्त हटाएर, पार्टी भनेको त एउटा भर्याङ मात्रै हो, पार्टी आफै देश होइन, यो देश पार्टीको पनि होइन, देश नेपाली जनताको हो, यहाँको सम्पत्ति नेपालको सम्पत्ति हो, यसलाई सदुपयोग हुनुपर्छ भन्ने म चाहन्छु।
होइन। अनि सुरक्षाकर्मी पनि 14 जना फिर्ता बोलायो।
यो ठिक हो, खड्गप्रसाद ओली लगायतका को को मान्छे मन्त्री प्रधानमन्त्री भए तिनीहरूलाई सुरक्षाकर्मी दिने एउटा थियो, तर त्यसको सदुपयोग हुनुपर्छ। सुरक्षाकर्मी चाहियो किन? उनी जनताका मान्छे हुन् भने सुरक्षाकर्मी किन चाहियो? नेपालका राजा 250 वर्षदेखि आफ्ना पुर्खाले शासनमा बसेर भित्रपट्टि बसेका राजा ज्ञानेन्द्रले पैदल यात्रा त्यसै त्यसै सुरक्षाकर्मी बिना आफ्नै देशवासीमाथि विश्वास गरेर हिँडेका हिँडेछन्। भिडभिडमा, लाखौँको भिडमा ज्ञानेन्द्र शाह हिँडेको देखिरहन्छौँ। खड्गौली त नेपाली जनताका नेता, आफूलाई जनताका नेता भन्छन् नि, उनलाई कोसँग डर भएर सुरक्षाकर्मी चाहिने उनलाई? यो देशका अरू प्रधानमन्त्रीहरूलाई किन सुरक्षाकर्मी चाहियो? जनताले सुरक्षा गरिहाल्छ नि, असल भए त, कमसल भए जनताले ठटाउँछन् त, जनता लक्षण स्वीकार दोबिरा सुविधा लिनुहुन्छ।
दोहोरो सुविधाको गाडीले
अहिले जबरजस्ती गरेर त्यो बालेन शाहले जबरजस्ती हटाएको, उनले दिया होइनन्। एउटा मैले हेरेको थिएँ, फर्काइदिएँ, फर्काएको होइन, जबरजस्ती खोजेर ल्याएको बालेन शाहले। नियम कानुनलाई आधार बनाएर गरेको न
सरकारले आदेश नदिकन फर्काएको भए पो फर्काएको त।
फर्काउ पहिले गर्नुपर्छ नि। प्रधानमन्त्री पदबाट हट्ने बित्तिकै उनले त्यो सुरक्षाकर्मी छोडेर ती सुविधाहरू गाडीहरू सब छटाएको भए राम्रो गरे भन्थे, तर एकदम अटेर गरेर बसेका थिए, मलाई कसले चलाउन सक्छ भन्दै थिए। थाहा हुँदैन क्या, भित्र कुहेको फर्सी कुहेको थाहा भएन। खड्गप्रसादले आफ्नो पार्टीको हालत के भइसक्यो, जनता के भइसके, जनता एकदम विमुख भइसके, यो मुलुकमा नेपालमा राजनीतिक दलबाट मान्छे वाक्क भइसकेको कुरा अझै थाहा पाएनन्।
तर यही बेला यही एक नेकपा एमाले हो, बालेन शाह चाहिँ तपाईँको महानगर प्रमुख हुँदाखेरि आन्दोलनमा यति यो तोडफोड भयो, यति फुलहरू कुल्चियो भनेर जरिवाना उठाउन जाँदाखेरि महानगरपालिकालाई तीन तीनचोटि चार चारचोटि फिर्ता पठाएका थिए, अटेर गरेका थिए, दुःख दिने प्रयास गरेका थिए। तर त्यही अनुहार बालेन शाह जुन आज एकपछि अर्को आदेश गरिरहेछन्, लुरु लुरु मानिरहेछन् नेकपा एमाले।
उनले नियम कानुन नमानेको उपाय, नेपालको नियम कानुन र संविधानलाई सबैले मान्नुपर्छ। बालेन शाहले पनि नियम कानुन र संविधानभित्र बसेर आदेश गर्नुपर्छ र आदेश जसलाई लगाइन्छ तिनले पनि नियम कानुन संविधानलाई सिरोपर गर्नुपर्छ। आजको आवश्यकता यही हो। अहिलेको जो मुलुकको जिम्मा लिएर बसेको जो सरकार छ यसका प्रति सकारात्मक कुरा राख्दै गरेको मैले देखिरहेको छु बाबु।
सरकार ट्र्याकबाट बाहिर गयो भन्ने कुरो पनि आयो नि त, प्रतिपक्षहरूले आवाज उठाइरहेछन्, रैको राई चलिरहेछ यहाँनिर।
बहुदलीय व्यवस्थामा प्रतिपक्षी भन्ने एउटा हुन्छ।
प्रतिपक्षी नभएको बहुदलीय व्यवस्था हुँदैन। अनि बहुदलीय व्यवस्थामा सत्तारूढ पार्टीले गरेका राम्रा कामहरूमा हो ठिक गर्नुभयो ठिक गर्नुभयो भन्न हिँड्ने बहुदलीय व्यवस्थाको गुण होइन। उसले विरोध गर्नुपर्छ, राम्रै कुरा भए पनि विरोध गरिदिनुपर्छ, नराम्रै कुरा भए पनि वाह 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 तारिफ गरिदिने हो। अनि राम्रो कुरा गरेर सत्तारूढ दलले चाहिँ अझ राम्रो प्रभाव पार्न आँटो, जनतालाई खुसी पार्न आँटो, जनताको बिचमा अझ पुगेर अगाडि अगाडि जाने भयो भने त्यसलाई बदनाम गर्नलाई विभिन्न खालका जसले पनि बहुदलीय व्यवस्थामा अर्को विपक्षीले, म यो उसका कुरा पनि गर्न चाहन्न अहिले, विपक्षीले सत्तारूढ पक्षको चाहिने विरोधमा चाहिने वा नचाहिने, हुने वा नहुने, भएका वा नभएका विभिन्न खालका हावादारी कुराहरू गरेर पनि सत्तारूढ दललाई बदनाम बेइज्जती गर्ने एउटा परम्परा हुन्छ, प्रक्रिया हुन्छ। नहुनु पर्थ्यो, देशभक्त इमान्दार मान्छेले त्यो काम गर्दैनन्। तर जसले दललाई बलियो पार्न खोज्छन्, जसले म खाउँ म लाउँ, सुख सलाई वा बोझ म गरौँ, मै बाँचौँ मै नाचौँ, अरू अरू मरुन् दुर्बलहरू भनेर जो भन्छ, त्यो खालका भावना राख्ने मान्छे यदि राजनीतिमा आएका छन् भने उनीहरूले एउटा दलका मान्छेले अर्का दलका मान्छेले गरेका क्रियाकलापहरूको विरोध गर्नुपर्छ। यो
होइन, यो सरकारले चाहिँ नि होइन सुकुम्बासीहरूलाई अहिले चाहिँ नि पुरै चाहिँ तपाईँको नाम निशाना मेट गर्न लाग्यो भनेर चाहिँ आरोप लाग्यो नि त, दुर्बल हो भनेर चाहिँ सुकुम्बासी भयो।
अब एउटा के हिसाब राख्नुपर्छ भयो भने बहुदलवादीमा यी राजनीतिक दलका मान्छेले के सोच्नु पर्थ्यो भने नेपालको जम्मा अहिले जमिन कति छ, नेपालको भूभाग जम्मा कति छ, यसलाई स्क्वायर फिटमा निकाले पनि हुन्छ, र यसमा खाली जग्गा कति छ, यसमा चाहिँ डाँडा काँडा कति छन्, खेतीयोग्य जमिन कति छ, कति छ, यी जमिनको सम्पूर्ण लेखाजोखा गरेर अनि नेपालमा भएका जनसङ्ख्यामा भएका मान्छेलाई बाँड्दाखेरि घर बनाउने ठाउँ पुग्छ पुग्दैन, त्यो हिसाब राखेर राजनीतिक दलले काम गर्नुपर्ने हो। तर राजधानी काठमाडौँका छेउमा भएका जहाँ खाली जग्गा देख्यो त्यहीँ घर बनाएर बस्ने, म त सुकुम्बासी भनौँ बसिया छ, विराटनगर बजारका छेउमा घर बनाएर बसिया छ, धरान बजारका छेउमा घर बनाएर बसिया छ, धरान बजारमा माथि बनाउनु नि, माथि चाहिँ भेडेटारको छेउछाउतिर होइन, यता बनाउनु नि होइन, विराटमा उता पर डाँगी जानु, उता जानु नि डाँगीतिर जाँदैनन्। काठमाडौँ पनि छ नि ऊ पर चाहिँ त्यो पाकिस्तानी प्लेन एकपल्ट झरेको थियो नि, के डाँडो अरे, घ्याम्पे डाँडो, त्यहाँ पनि छ नि खाली ठाउँ त, जताततै खाली ठाउँ त छ नि त, गरी खाने पाखुरा छ नि त। यी गरी खाने पाखुराले जहाँ खाली छ त्यहाँ गएर 1 रोपनी 1.5 रोपनी 2 रोपनी जग्गा कब्जा गरेर बसे पनि हुन्छ नि। ठिक्क काठमाडौँलाई घेर्नलाई वरिपरि त्यहाँका खाली जग्गा जहाँ जहाँ छन्, जता बगैँचा छन्, जहाँ जहाँ पार्कहरू छन्, जहाँ जहाँ जे छन् त्यहाँ गएर बसेर सुकुम्बासी भनेर तिग्रा देखाउने काम होइन। ती सुकुम्बासी के गर्छन्, बिहानभरि पार्टीका नेताका घरमा गएर चिया खान्छन्, गफ गर्छन्, अनि दिउँसो कहाँ जुलुस छ त्यो जुलुसमा गएर कसको पक्षमा बोल्नुपर्छ बोलिदिन्छन्, अनि बेलुका आउँदा घरमा कोही काँडा चामल आउँछ, मासु पनि आएकै हुन्छ, खान्छन् मजाले, हा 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 गफ गर्छन्, अनि दिनभरि सुकुम्बासीका गफ गर्छन्। नेपालमा सुकुम्बासी नै छैनन्, छँदै छैन नेपालमा सुकुम्बासी।
छँदै छैन, तपाईँ ठोकुवा हो।
भोको मान्छे कोही मर्दैन, किनभने यति धेरै जमिन छ हामीसँग खाली।
होइन, सेल्टरमा पुगिसक्यो त कति हजार चाहिँ पुगिसक्यो भन्ने कुरा छ। मेरो के छ भने सेल्टरमा सरकारले स्थापना गरेको रङ्गशालामा मेरा चाहिँ एउटा चाहिँ
कहाँ पुगिसक्यो अरे, कहाँ ती तिनका व्यवस्थापन गर्ने ठाउँ छ, तिनलाई व्यवस्थापन सरकारले गरिदिनुपर्छ। जसको वास्तवमा जग्गा छैन, जग्गै नभएका मान्छेलाई सरकारले व्यवस्था गर्ने सरकारको जिम्मेवारी हो त्यो।
होइन, तपाईँले त सुकुम्बासी नै छैन भन्नुभयो तपाईँले, होइन हुकुमबासी मात्रै हो नि त यी सबै।
सुकुम्बासी छैनन् यी मान्छे जो छन् त्यहाँ सुकुम्बासी छन् नि, वास्तवमा खोज्दै जानु तिनीहरू नेपालको कुनै न कुनै ठाउँमा जग्गा जमिन आफ्नो भएकै मान्छे हुन् तिनीहरू। अब यहाँ काठमाडौँमा आइपुगे, उहाँको जग्गा सकियो, यहाँ राजनीति गर्दा गर्दै ठुल्ठुला कुरा गर्दा गर्दै होटलमा खाएर पैसा सक्यो होलान्, अब सुकुम्बासी घर भाडा बस्ने बस्यो होलान्। वास्तवमा यिनीहरूको जग्गा जमिन त थियो नि, अहिले पनि पुर्खौली जग्गा जमिन त छ नि ठाउँ ठाउँमा। यसो भन्नुहुन्छ मेरो पनि नाममा जग्गा छैन बाबु, अधिराज्यभरि छैन मेरो नाम पनि जग्गा छँदै छैन, म पनि सुकुम्बासी हो नि।
छँदै छैन।
किन मैले
होइन, तपाईँ चाहिँ सुकुम्बासीको नाममा हुकुमबासी होला।
होइन, मैले त्यस्तो हुकुमबासी भएर कसैको जग्गा कहीँ कब्जा गर्न गएको पनि छैन, सरकारी जग्गा कब्जा गर्न पनि गएको छैन, घर भाडा लिएर बसेको छु, भाडा तिरेर बसेको छु म, मेरो पनि जग्गा छैन, मैले भएको जग्गा सकेँ।
यहाँ हुकुमबासीको चर्चा छ धेरै यहाँनिर,
हो, हुकुमबासीकै चर्चा छ, मैले चिनेका धेरै मान्छे हुकुमबासी छन् यहाँ, पार्टीका ठुला ठुला नेताहरू नै हुकुमबासी छन्।
धेरै छन्। होइन, को को छन् त ठ्याक्कै भन्नु तपाईँले आज
होइन, मैले चिनेका थुप्रै मान्छे हुकुमबासी छन्।
भनिदिनुहोस् न आज जनतालाई।
अब खड्ग प्रसाद ओली प्रधानमन्त्री नेपालको भएछ, उहाँ त जन्मिनु आठाई हो नि, तेह्रथुम जिल्लाको आठाई जन्मिनु हो। पछि कसो कसो गर्दै गर्दै उहाँले बाउले ल्याएर दमदेखि तलतिर त्यहाँ उसमा गौरीगञ्जदेखि माथिपट्टि एउटा ठाउँमा ल्याएर राख्नुभयो। त्यहाँ बसेर काम गर्दा गर्दै काठमाडौँ दौडेर आउनुपर्ने के काम थियो, बालकोटमा आएर बस्नुपर्ने के काम थियो उहाँको? त्यहाँ छैन जग्गा ठाउँ ठाउँमा। उहाँ जस्तै मान्छे थुप्रै मान्छे छन् आफ्ना पुर्खौली ठाउँमा बस्नुपर्ने, उनीहरूले पुर्खौली ठाउँमा बसेर राजनीति गर्नुपर्ने। अस्ति मैले त यही टेलिभिजनमा पनि बोलेको थिएँ, यी एकजनाले सोध्नुभयो मलाई, धेरैजना मान्छेलाई जेलमा थुन्नुपर्ने भयो, काठमाडौँका जेल त काम लाग्ने भएनन्, थोरै साना साना जेल छन्, कसो गर्ने होला भनेर सोध्नुभयो मलाई। मैले भने जो जो मान्छे जहाँ जहाँबाट चुनाव लड्छन्, जो जो मान्छेले आफूलाई चुनाव क्षेत्र भन्छन्, प्रमाण एक्जाम्पलको निम्ति भने हाम्रो चाहिँ खड्गप्रसाद ओलीजीको चुनाव क्षेत्र झापा हो, अर्को के नाम यो चाहिँ बाबुराम भट्टराईको क्षेत्र कोनी गोर्खातिर हो, शेरबहादुर देउवाजीको क्षेत्र उहाँ कता डडेलधुरा हो होइन।
प्रचण्डको
प्रचण्डको यता उनको त टुङ्गो छैन, उनको मान्छे मारी हिँड्ने कारोबार भयो, मान्छेको जता मान्छे भेट्यो कमजोर भेट्यो त्यही मारिदियो हो कि, मान्छे मार्ने कारोबार हो उनको।
माकुने।
उनीहरूले अर्को यो देशमा दिएको देख्दा योगदान के हो? प्रधानमन्त्री हुनु त योगदान चाहियो नि, ठुलो योगदान दिएर मान्छे बाफ्रे बाफ्रे बाफ महान मान्छे भनेर मान्छेले प्रधानमन्त्री भनौँ न, मान्छे मार्दै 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 आएर प्रधानमन्त्री भएपछि डरले मान्छे प्रधानमन्त्री बनाइदिए। उहाँ त जहाँ जहाँ जो जो डराउँछ त्यही त्यही ठाउँमा प्रचण्डको ठाउँ हो त्यो हगि। त्यसो भएको हुनाले मान्छेले के गर्नुपर्थ्यो भने मैले भनेको थिएँ, सरकारलाई सल्लाह दिएको थिएँ, ती मान्छेलाई पक्रेर उहीँ राख्नु। खड्गप्रसाद ओलीलाई थुनेर लगेर चन्द्रगढी जेलमा राखिदिएपछि त उहाँका जिल्लाका मान्छेले चिन्छन्, जान्छन्, भेट्छन्, उहीँ जेलमा राखिदिनु क्या उहाँलाई।
होइन, अदालतले छोडिसक्यो त बालेनले थुन्नु त थुनेको थियो अस्ति।
अब फेरि आउँछ यो अदालत रहिरहन्छ, खड्गप्रसाद ओली रहिरहनुहुन्छ, उहाँले गरेका फटाई बदमासी थुप्रै छँदैछन्। अब त्यो त एक दिन त फेरि आइहाल्छ नि पालो, आइहाल्छ नि पालो।
आउँछ मजाले। भनेपछि यिनीहरूको दिन गयो अब, पुरानाहरूको बाहिरको।
बुढा भए यिनीहरू, अब नयाँ जन आइसके मान्छेहरू अब कहाँ पुराना पर्खेर कोही समय पर्खेर बस्छ। बागमतीमा बग्या पानी अब फेरि फर्केर आउँछ तलतिर, गइसक्यो पानी तल कहाँबाट चोबारबाट तल झरिसक्यो नि, फर्केर आउँदैन नि। आजको दिन फेरि फर्केर आउँछ, भइसक्यो भइसक्यो।
यिनीहरू नामेट भइसक्यो अब।
अब फेरि टेलिभिजन यिनीहरू हिजो जस्तो साडी लाएर नाच्नुपर्ने दिन गए, अब त्यो दिन गयो बाबु। अब हिसाबै राख्नु, हिसाबै निकाल्नुहोस् न।
अब कसको?
अहिलेको बालेन सरकारको 5 वर्षको जनताले दिएको म्यान्डेट छ, 5 वर्षसम्म त प्रधानमन्त्री भइरहन्छन् राम्रा काम गर्दाखेरि। 5 वर्षमा खड्गप्रसाद ओलीको पोजिसन के हुन्छ? उनी बिरामी छन्, एक एक दिनमा बिरामी भइरहन्छन् उनी, अघि के के रोग छन् उनका, शरीरको अवस्था त्यही हो। त्यसो भएको हुनाले मान्छेलाई कालले हेरिरहन्छ, यी सबै मान्छेको समय गयो। अब यिनीहरूले के गर्नुपर्ने भने
अब समय कसको आयो त ठ्याक्कै भन्नुहोस् त्यसो।
अब नयाँ मान्छेको, नयाँ तपाईँको आयो, तपाईँको समय आयो, ओह मनोज सापकोटाजीको समय आयो, नयाँ युवकले आएर बनाउनु पऱ्यो नि मुलुक त। अब बल छ, तागत छ, हिम्मत छ। मैले भन्न के खोजेँ भने हजुर आइसक्यो।
होइन, बालेनहरूको समय आइसक्यो हो मजाले, बालेनहरूको समय आयो।
नेपाल अहिले पनि हेर्नु साह्रै अविकसित मुलुकमा छ। हुन त
अनि काम कारबाही कस्तो छ त बालेन शाहको सरकारको?
उहाँ नयाँ आलो काँचो केटो हो, 36 वर्षको केटो हो, आलो काँचो केटो।
आलो काँचो।
यसलाई आलो राजनीतिमा आलो काँचो केटो भन्नुपर्छ। जम्मा यिनी राजनीतिमा आएको 3-4 वर्ष मात्रै भयो हो कि, त्यहाँभन्दा अगाडि यिनी के के कसो कसो गरेर हिँड्थे आफ्नो ठाउँमा छ, त्यसको बारेमा मलाई थाहा छैन। तर अहिले यिनी राजनीतिमा आएको भए यति छिटै 3 वर्षभित्रमा यिनी नेपालको प्रधानमन्त्री, एउटा देशको प्रधानमन्त्री भए हो कि। त्यो भनेको ठुलो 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 उपलब्धि हो उनको निम्ति पनि, र हामीलाई पनि गौरवको विषय के भने नयाँ युवक पाखुरी बलियो भएको, एउटा सोच भएको, चिन्तन भएको, क्रियाकलाप भएको, एउटा एक दुई मनको भारी बोकेर पहाड चढौँभन्दा पनि चढ्न सक्ने हिम्मत भएको यस्तो मान्छेले काम जिम्मा लिए भने पक्कै पनि केही न केही त गर्लान्।
होइन, के चमत्कार हुन्छ अब देशमा?
चमत्कारको शब्द प्रयोग नगर्नुहोला, तर अहिलेको भन्दा राम्रो काम गरेर देखाउँछन् यिनीहरूले, यसमा फरक पर्दैन, किन यिनीहरूको उमेरले गर्छ क्या बाबु।
पक्का हो यो। यसमा तपाईँको ठोकुवा हो यो, तपाईँले ठोकुवा दिनुहुन्छ यसमा।
ठोकुवा सोकुवाको पनि धेरै मान्छे लेखेर दिए भन्छन्, कोही कोही यस्ता होइन कि यो के भने विश्वास हो। मलाई के विश्वास छ भने यिनीहरू युवक छन्, यिनीहरू सबै युवकै छन्, कमिट यिनको चाहिँ मन्त्रीमण्डलमा युवक छन्, लोभ लालचा छैन।
अनि चाहिँ अनि सुकुम्बासीमा डोजर चलाएर देश कसरी विकास हुन्छ भनेर भने नि त यहाँ।
यो सुकुम्बासीलाई डोजर चलाएको होइन, त्यो ती नेपालका नागरिकले आफ्नो बसोबासको व्यवस्था सरकारले गरिदिनुपर्छ। डोजर चलाउनु, डोजर पनि चलाउनु, ठुला ठुला डाँडामा डोजर चलाउनु परेन, पहाड फोर्न डोजर चलाउनु परेन, यी राजमार्ग बनाउँदा डोजर चलाउनु परेन, पुल बनाउँदा डोजर चलाउनु परेन। डोजर त राम्रो ठुला काममा चलाइन्छ नि। र यहाँका पनि जो काठमाडौँ इलाकामा भएका जो खाली जग्गा छन्, यो सहरलाई सुन्दर बनाउनु पर्यो। यो सुन्दर बनाउँदाखेरि आकर्षण बढ्छ, पर्यटकहरू आउँछन्, हेर्न आउँछन्। हामी पनि जान्छौँ नि संसारका विभिन्न मुलुकमा। म मास्को गएको थिएँ बाबु, आजभन्दा म कति वर्ष अगाडि भन्नु होला भने 40 वर्ष अगाडि मास्को सहर घुम्न गएको थिएँ, बुझ्नुभयो। मास्को भन्ने सहर कस्तो हो भने संसारको सबभन्दा green city of world, green city of the world भनेको मास्को सहर थियो। हेर्नुहोस्, त्यहाँ पार्क थियो, सहरको बिचमा पार्क। म त्यस बेला 40 तला माथिको घरमा बस्थेँ, होटलमा बस्थेँ। मलाई पनि लाग्थ्यो नि मेरो देशमा पनि यस्ता घरहरू बने, यस्ता पार्कहरू बनाउनु सुन्दर होस्, मेरो काठमाडौँ सहर पनि यस्तो भने म पनि सोच्दथेँ। अब इन्डियाको सबभन्दा राम्रो सहर भनेको कुन हो? बेङ्गलोर हो। बेङ्गलोर भनेको एकदम green city of the India, of India थियो। अब हाम्रो काठमाडौँ सहर पनि के होस् भने पर्यटक आउनु पऱ्यो नि, पर्यटक आउँदा पर्यटनको व्यवस्था दिनु पऱ्यो नि। यहाँका पर्यटकलाई बस्ने होटल राम्रो हुनु पऱ्यो, ठाउँ राम्रो, घुम्न फिर्न, बागमती नदीको सुन्दरता पवित्रता, बागमती पानी सफा बग्नु पऱ्यो, वरिपरि गार्डनै गार्डन हुनु पऱ्यो, सफा सुग्घर हुनु पऱ्यो। यहाँका तीर्थस्थलहरूमा मान्छे बाहिरबाट आउन् जाउन् बसुन्। पर्यटकलाई भित्राउनको निम्ति यो ठाउँ सुव्यवस्था गर्नुपर्छ, राम्रो गर्नुपर्छ।
होइन, गरिब दुखीमाथि डोजर चलाएर चाहिँ सरकारले के फुर्ती देखाउन लागेको खोज्या हो भन्छन्।
हेर्नुहोस्, गरिबलाई काठमाडौँ सहरको छेउमा बस्नुपर्छ जरुरी छैन।
गरिब भन्ने बित्तिकै काठमाडौँको सहरको छेउमा ल्याएर त्यहाँ खाली जग्गा जहाँ देख्यो ती म गरिब सुकुम्बासी भन्दै लौरो लिएर बस्न पाइँदैन। त्यो खाली जग्गा माथि डाँडामा छ नि त, उसकै घर पर्दै थियो त खाली जग्गा, ऊ जहाँ जन्मिएको थियो। तपाईँ खोटाङको राई हो, तपाईँलाई काठमाडौँ आएर बस्नुपर्छ, तपाईँ कारोबार खोज्न आउनु भएको छ यहाँ, केही कारोबार गर्ने, केही सिक्ने, केही गर्ने, गाउँमा भन्दा यहाँ सुविधा छ, आउनुभयो, पढ्न आउनुभयो होला तपाईँ, ठिक छ, यसको निम्ति तपाईँले डेरा गर्नुपर्छ। सक्नुहुन्छ नम्बरी जग्गा किन घर बनाएर पनि बस्न सक्नुहुन्छ तपाईँ, बस्न नसक्ने भन्ने कुरा छैन, तर तपाईँको मूल थलो त उहीँ हो नि, खोटाङै हो नि। त्यस कारणले यहाँ जग्गा आफ्नो पहाडको जग्गा छँदैछ, ठाउँ ठाउँमा छँदैछ, जे छ। काठमाडौँमा चाहिँ म सुकुम्बासी भनौँ, 2 4 10 20 जना मान्छेको एउटा चाहिँ बनायो, अनि बेलुका बसेर ड्याङ यस्ता धेरैको सङ्गत गरेको छु मैले, धेरै सुकुम्बासीलाई नि। सुन्नुहोस्, पहिलेका म पनि अहिले त अलिकति उमेर मेरो अलिक खस्कियो कि क्या को नि मान्छेले हेप्छन्, पहिले मलाई हेप्न नसक्ने अवस्थामा धेरै सुकुम्बासीलाई मैले जेलबाट छुट्याइदिएको छु। है चढ, यीलाई नागरिकता चाहिन्छ छैन, यो बस्ने व्यवस्था गर भनेर सरकारलाई भनेर हिँड्थेँ म त्यसरी जुलुस गर्ने थिएँ।
तपाईँ त्यति दम भएको मान्छे हो, त्यति दम भएको मान्छे हो।
अरे छिरिङ तेन्जिङ लामा अञ्चलाधीश हुनुहुन्थ्यो, मरिसक्नु, उहाँका छोरा अञ्चलाधीश हुनुहुन्थ्यो मेचीमा, उहाँलाई चाहिँ दुर्गापुरमा उहाँले त्यहाँका थुप्रै सुकुम्बासीलाई ल्याएर थुन्नु भएको थियो। मैले गएर तपाईँ छोडिदिनुहोस् मान्छेलाई, यी मान्छे जाने कहाँ, तपाईँ जेलमा बस्ने, यसका छोराछोरीले के खाने, यसका बालबच्चाले के खाने?
होइन भनेपछि यी बागमती किनारका यी चाहिँ थापाथलीका
बागमती किनारे किन बस्नु भने सुकुम्बासीले यहीँ बस्नुपर्ने त्यो कारण के छ? पर डाँडातिर बस्यो हुँदैन।
यी चाहिँ थापाथलीको नि तपाईँले संरक्षण गरेर राख्नु भएको थियो कि क्या हो त्यसो भने त्यो बेला?
त्यो मेरो पालोमा गइसकेको थियो त्यस बेला, उनीहरू बस्दा मेरो पाला अरू नै आइसकेका थिए, यिनीहरू सँगसँगै गर्नेहरू।
गइसकेको थियो तपाईँ।
किन मैले जुलुस गराउने व्यवस्था थिएन मेरो, हेर्नुहोस् म कसैको विरोधमा जुलुस गर्ने होइन। हेर्नुहोस्, हामीलाई चाहे मुलुक सुन्दर चाहियो, जहाँ जहाँ जता तता सुन्दर बनाउनुपर्छ बनाउनुपर्छ। हेर्नुहोस्,
भनेपछि सुकुम्बासी अहिले हटाएको ठिक छ बालेन सरकारले,
यी सुकुम्बासीले अनावश्यक रूपमा ठाउँ ओगटेर बसे नि, यो यहाँको यो काठमाडौँ सहरको सुन्दरतालाई अपवित्रता बनाउन खोजे नि, व्यवस्था गर्नुपर्छ। नेपाल अधिराज्य भयो, कहीँ न कहीँ यिनीहरूलाई बस्ने व्यवस्था गरिदिनुपर्छ, सरकारको काम हो। यहाँ हटाउनुपर्छ भने जरुरी छैन, यहाँ राख्नुपर्छ भने जरुरी छैन, यी कहीँ न कहीँ दिनुपर्छ, कहीँ न कहीँ उनीहरूलाई दिनुपर्छ।
कहीँ न कहीँ लगेर दिए हुन्छ। तर यिनीहरू चाहिँ आत्महत्या गर्न थालिसके, आत्महत्या दुरुसानको मुद्दा हाल्छौँ भन्ने कुराहरू आएछन् त्यहाँ चाहिँ भएन।
अब यिनीहरू चाहिँ म यहीँ बस्छु भन्दा खुकुरी ती त उल्क्याएका छन् मान्छेले, यो आफूले गरेका छैनन्। कसैले मान्छे त्यस्तो कुरा गर्दैन। जो वास्तविक सुकुम्बासी हो त्यसले के भन्छ भने मलाई मेरो नागरिकता देऊ, मलाई लाल पूर्जा देऊ, मलाई त्यो संसारको जग्गा देऊ, मलाई बस्ने घर देऊ, मलाई छानो देऊ, मलाई मर्ने जन्मिने मेरा बच्चा जन्मिने मजेरी देऊ, मर्ने ठाउँ तुलसा मुठ देऊ भन्छन् क्या मान्छेले, जसको जग्गा छैन। यहाँ त लाप्पा खेल्ने उफ्रिने कसलाई फुर्सद छ? यहाँ हुकुमबासीलाई फुर्सद छ, सुकुम्बासीलाई फुर्सद छैन। सुकुम्बासी भने क्या हो? सर्वहारा, बिहान कमाएर बिहानभरि कमाएर ल्याएर 10 बजे पकाएर खानुपर्छ, दिनभरि कमाएर बेलुका ल्याएर फेरि बालबच्चाहरू खुवाउनु, त्यसले लडाइँ गर्ने फुर्सद छ, त्यसले कसरी निउ खोज्ने फुर्सद हुन्छ त्यसलाई? यी त त्यसलाई उल्क्याउनेहरू छन् यहाँ, यिनीहरूलाई अगाडि हतियार बनाएर
होइन, त्यो त अनि त्यो त हर्क साम्पाङले चाहिँ उल्क्याउन थालिसके, आन्दोलन गर्न लागिसके, एक हुनुपर्छ अब प्रतिकार गर्नु भनिसके त हर्क साम्पाङले के हो यो?
पहिले ऊ आफै ठिक हुनु पऱ्यो नि, अरूलाई के ठिक पार्छन्, आफू पहिले ठिक हुनु पऱ्यो नि।
होइन, हर्क ठिक छैनन्, उनी त सर्वहाराको गरिबको नेता हुँ भनेका छन्।
अब भर्खर अहिले म हेर्दैछु मोबाइलहरूमा 2-4 10 दिनदेखि हेर्दैछु मान्छेले के के भन्छन्, उनी हेर्दै जाउन् न, उनको आफ्नो कुरा कतिको ठिक छन् छैनन्।
होइन, ठिक छैन उहाँको कुरा।
होइन, कुरा ठिक भए त सबैले हो राम्रो भनिहाल्थे नि।
अनि उहाँले भनेका छन् बालेनको राजीनामा तुरुन्त दिनुपर्छ, यो सरकार चाहिँ पतनको बाटोमा गयो भने।
राजीनामा माग्नु ठिक कुरा होइन। जसले 100 कतिजना दुई तिहाईको बहुमत लिएर सरकार बनाएर बस्छ त्यसलाई राजीनामा हर्क साम्पाङले मागेर हुन्छ? राजीनामा माग्नु पनि त सुहाउने मान्छेले माग्नु पऱ्यो नि, हर्क साम्पाङले मागेर के मतलब छ त्यो राजीनामा?
होइन, उहाँ त प्रतिपक्षको म प्रमुख नेता हो भनेर छाती ठोक्नु भएको छ।
प्रमुख पक्षको नेता हुने राजीनामा माग्ने होइन, प्रतिपक्षको नेताले त सकारात्मक सहयोग गर्नुपर्छ, सकारात्मक रूपमा सल्लाह दिनुपर्छ, सकारात्मक आलोचना गर्नुपर्छ, समीक्षा गर्नुपर्छ, बालेन सरकारले गरेको कामको गलत कुरा कोट्याउनुपर्छ। यहाँ ल्याएर काठमाडौँका सहरका जहाँ जहाँ खाली जग्गा छ त्यहाँ त्यहाँ मान्छे बसाएर यो त हामी त सुकुम्बासी भन्दै यहाँ बस्ने होइन, सुकुम्बासी बस्ने अरू छन्। के र
होइन, उहाँले भन्नुभएको छ त्यहाँ चाहिँ कोही डोजर लिएर आउँछ भने प्रतिकार गर्नु, एक हुनुपर्छ आन्दोलन।
खोइ डोजर आएको आएछ, डोजर आएको आएछ, डोजरले फोर्या फोरै छ, प्रतिकार गर्ने काम मान्छेलाई फुर्सद छैन क्या, खानु उनले भने मान्छे मान्दैन क्या, उनको त सम्पत्ति थुप्रो छ, खाना लाउने प्रश्न छ, उनका निकै स्रोतहरू धेरै छन्, यहाँदेखि बेलायतसम्म कमाएका छन्, पैसा छरिया छन्, ल्याउँछन्।
होइन, हर्क साम्पाङले भन्नु त्यहाँ डोजर आयो भने ठोक्नु भएको।
तर यहाँ त सुकुम्बासी बनाएको बिहान भने नि मैले बिहानभरि काम गरेर ल्याएर 11 बजे छोरा नातिलाई चाहिँ छोरा बालबच्चालाई जाउलो खुवाउनुपर्छ।
होइन, तपाईँकै गाउँको तपाईँकै ठाउँको नेता हो त हर्क साम्पाङ, किन तपाईँले चाहिँ उहाँलाई गलत भन्नुभयो?
होइन, गलत भने अब धरानका जनताले भोट दिएर पठायो उहाँलाई, हो कि?
हो,
अब मेरै नेता भन्ने पनि छैन है, नेता भनेको नेपालमा त म कतिजनासँग टुङ्गो पनि छैन, गाउँमै पछि घरे पछि वाडै पछि हो।
होइन, तपाईँकै गाउँको त हो नि त, तपाईँको थाहा त उहाँको बुद्ध चोक हो।
मेरो गाउँको मेरा गाउँको इष्टमित्र हो, गलत कुरालाई गलतै भन्नुपर्छ, मलाई पनि त गलत भन्न पाउँछ नि।
उहाँ कसरी गलत बाटोमा हिँड्ने त तपाईँले स्पष्ट बताउनु पर्यो आज।
उनले धरानभित्र व्यवस्था गर्नु पर्यो, काठमाडौँ आएर किन कराएका? धरानको उनको जिम्मा लिएका छन्, धरानका मान्छेको पत्तो गरिरहेको छ, धरानमा चाहिँ के के कुरा कमी छ त्यो पो गर्नु पर्यो त उनले त्यहाँ बसेर।
त्यहाँ यहाँको सरकारलाई आएर भन्नु पर्यो मेरो धरानमा यो छैन, पानीको समस्या, पानी भनेको त्यो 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 के अरे उहाँ माथि विष्णु पादुकाको पानी त्यति पानी ल्याएर हुन्छ? कहाँ कहाँ धरानका कतिवटा घरमा पानी बाँडेको छ तिनले, त्यो पानीको स्रोत के हो? त्यो पानी चाहिँ कहाँ खाँदै थिए? त्यहाँका मान्छेले खाँदै थिए नि पानी, त्यहाँका मान्छेले खेतमा लगाएको थिए नि, त्यो खेत सबै बजाइदिएर त्यो गाउँका मान्छेले खान नपाउने बनाएर जबरजस्ती पाइप एउटा चाहिँ यसो 2 इन्चीको पाइप ल्याएर 1 इन्चीको पाइप ल्याएर पानी बाँधेर दुईवटा धारा राखेर पानी खुवाएको भन्न मिल्छ? धरानको मान्छेलाई थाहा छ नि पानी खाएको। उनले हेर्नुहोस्, नियम कानुनभित्र गरेको खर्च र आम्दानीको मान्छेले समर्थन गर्छन्। खर्च गर्न पाइन्छ, चन्दा उठाउन पाइन्छ, निकाल्न पाइन्छ, तर नियम पुर्याएर। अनि खर्च पनि गर्नुपर्छ नियम पुर्याएर। नियम पुर्याएर आम्दानी गरेको छ छैन, नियम पुर्याएर खर्च गरेको छ छैन। नियम पुर्याएर गरेको आम्दानी र नियम पुर्याएर गरेको खर्च चाहिँ मान्य हो, त्यो जबरजस्ती हप्काएर गरेको खर्चलाई मिल्दैन।
होइन, अर्को सामुले हप्की दप्की गरेर गरेको खर्च हो त्यो। हेर्नुहोस् त, त्यहाँ त मैले अर्बौँको चाहिँ सम्पत्ति जोड्दै छु भनेर भनेका छन् उनले, छाती ठोकेका छन् उनले।
अरे त्यहाँ बोर्ड बैठक कति, त्यहाँ बोर्ड बैठक कति बस्यो, कहिले कति वर्षसम्म बोर्ड बैठक बसेन उनी मेयर भयो होला, उनलाई थाहा होला नि।
हेर्नुहोस्।
म त बोर्डमा छैन नि, म त बाहिर सुन्छु नि।
भनेपछि के अर्को सामान सुध्रिनु पर्ने अवस्था हो अहिले?
उहाँले पनि आफूलाई सुधार्नुपर्छ। कोही मान्छे सबै सर्वसम्पन्न छैन, उहाँ पनि धेरै कुराका कमी छन्, उहाँले सुधार्न सक्नु।
के के कुरा कमी छ त अर्को सामानको?
अब त्यो अहिले होइन, उहाँले भन्नु होला भनेको दिन होइन।
होइन, तपाईँले भन्नु पर्यो, तपाईँ विज्ञ मान्छे हो, तपाईँ अग्रज मान्छे हो, तपाईँको सल्लाह उहाँले मान्नुपर्छ।
उहाँले पहिले के गर्नुपर्छ, आफूभन्दा असल मान्छेलाई नमस्कार गर्न सिक्नुपर्छ।
हेर्नुहोस्, बालेनलाई नमस्कार नगरे हुन् उनले त्यसो भने?
बालेनलाई मात्रै गर्नुपर्छ भन्ने होइन, उनीले आफ्नो क्षेत्रमा छ नि, धरान क्षेत्रबाट चुनाव जितेपछि त्यहाँका असल मान्छेहरू को को छन् तिनीहरूसँग सङ्गत गर्नु पर्यो र उनलाई सोध्नु पर्यो हाम्रो धरानमा कुन कुन कुराको कमी छ, के के कुरा गर्नाले धरानका जनताले सुख पाउँछन्, म यो ठाउँको प्रतिनिधि भएर आएको छु, म अब यही ठाउँको निम्ति काम गर्छु भनेर उहाँले भन्नु पर्यो त्यहाँका मान्छेलाई मिटिङमा राखेर।
अनि
त्यहाँको नगरपालिका, त्यो क्षेत्रका जति गाउँपालिकाहरू छन्, जुन जुन क्षेत्रको उहाँले प्रतिनिधित्व गर्नुभएको छ, उनीहरूसँग बसेर उनीहरूसँगको सहकार्यबाट अनि त्यहाँ चाहिँ बसेका मान्छेलाई खोजेर उहाँले कसको घर छैन, कसको जग्गा छैन, को वास्तवमा जग्गा नभएको मान्छे, वास्तवमा जग्गा भएको मान्छे को हुन्, ती मान्छेलाई उनीहरूले व्यवस्थापन गर्नु पर्यो र उनको चुनाव क्षेत्रभित्रमा जग्गा नभएका वास्तवमा अन्यायमा परेका बसेका मान्छेहरूको लिस्ट बनाएर ल्याएर उनले भन्नु पर्यो बालेन शाहलाई कि हेर मेरो क्षेत्रमा यी मान्छेको समस्या छ, यो समस्या समाधान गरिदियो भनेर भन्नुभयो भने हामी उहाँका क्षेत्रका सबै मान्छे उहाँका पछि लगाएर हिँड्छौँ। हाम्रो आफ्नो उहाँले त्यहाँबाट चुनाव जितेर ल्याउनु भयो, त्यहाँ मान्छेको विषयमा मतलबै छैन। यहाँ म छु, म छु, यहाँ छु भन्दिनँ, अरू ठाउँका कता र कता आकाश र पातालका कुरा गरेर हिँडेर त्यो त्यसो यस्ता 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 हावादारी कुरा गरेर जनताले पत्याउँदैनन्।
होइन, दार्चुलामा पुल बनाइसक्नुभयो उहाँले, ढलुङ्गे पुल। कसरी हावादारी त सरकारले बनाउनु नसकेको पुल त बनायो नि त उनले दार्चुलामा।
त्यहाँका पुलका पनि विषयमा उहाँका मान्छेले आफै भन्छन्, उहाँका मान्छेले यिनले बनाउनु थाले पुलको बारेमा त्यहीँका मान्छेलाई थाहा छ कस्तो पुल बनाएको छन्, के छन्, के के गरेका छन्, त्यो त्यहाँका मान्छेले भन्छन् नि, त्यहाँका मान्छेलाई सोध्नुहोस् न भनिहाल्छ नि।
भनेपछि अर्को साम्पाङ के छन्, सही बाटोमा छैनन् त्यसो भने अहिले।
उनी सुध्रिनु पऱ्यो क्या, उनले सुध्रिनु पऱ्यो। त्यो मोबाइलले उनलाई भन्दैछ हर्क पाङ्ग्रिङ सुध्रिनु पऱ्यो। कति मान्छेले गाली गरेर सुन्दैछु म, हेर्दैछु। हाम्रो जिल्लामा प्रतिनिधित्व गरेर आउने मान्छेलाई गाली नगरे भए हुन्थ्यो, राम्रा मान्छे छन् भनिदिए भए हुन्थ्यो भन्ने म पनि चाहन्छु।
हो।
त काम त उसले पनि गर्नु पऱ्यो, त्यसलाई राम्रो भइदिने काम गर्नु पऱ्यो नि। राम्रो भइदिने काम गरेपछि त भइहाल्छ नि।
होइन, उहाँले म त एकदम म जति काम गर्ने कोही छैन, म गरिबको नेता हो, म चाहिँ सुकुम्बासीको नेता हो भनेर भन्नुभएको छ उहाँले, ठोकुवा गर्नुभएको छ त्यहाँ।
नेपालमा सुकुम्बासी नै छैन, के को नेता हुनुपर्छ?
होइन, उहाँले भन्नुभएको छ सुकुम्बासीहरू एक हुनुहोस् भन्नुभएको छ।
उहाँले त
आज बुटोलमा चाहिँ तपाईँका चाहिँ जुलुस निकालेका छन्, त्यहाँ नाराबाजी गरेका छन्, डोजर आतङ्क बन्द गर भनेका छन्, बालेन सरकार मुर्दाबाद भनेर नारा लाग्छन् त्यहाँ।
देशभरिका मान्छेले बालेनलाई प्रधानमन्त्री बनाएका छन्। अब हर्क साम्पाङजीलाई धरान क्षेत्रका एक नम्बर क्षेत्रका मान्छेले उनलाई चुनाव जिताएका छन्। उहाँले आफ्नो परिधिभित्र बसेर त्यस क्षेत्रका सबै खालका समस्याहरू, बाटाघाटाका समस्या, पानीका समस्या, खोलाका समस्या, सेउती खोलाका पनि त, सेउती खोलाका बगरमा पनि सुकुम्बासी बस्या होला नि त, तिनीहरूलाई बसोबास गराउने व्यवस्था, सर्दो खोलाका डिलमा बसेका मान्छेहरू पनि बसाउने व्यवस्था, त्यहाँ पनि बाढी आउँछ, अरू अरू पनि खोलाहरू छन् त्यहाँ, बगुवा खोला छ त्यहाँ, खार खोला भन्ने छ एउटा, खार खोलामा चाहिँ पुल बनाउनु पर्ने व्यवस्था, यी थुप्रै काम छन् त्यहाँ। त्यही काममा उहाँ व्यस्त भएर गरे त फेरि अर्कोपल्ट चुनाव जित्न मलाई गाह्रो हुँदै हुँदैन नि।
अहिले गाह्रो भइसक्यो, अर्को चुनाव जित्दैन यिनले।
5 वर्षपछिको कुरा यही चाँडोभन्दा कसरी चुनाव जित्छन् त?
होइन, उहाँले भन्नुभएको छ 5 वर्षपछि बालेन होइन त्यस्ता नाथे मै हो प्रधानमन्त्री भनेर घोषणा गरिसक्नु भएको छ उहाँले। होइन,
उहाँले त आफूलाई घोषणा गर्न मिल्छ नि बाबु, आफूले घोषणा गर्न मिल्छ,
5 वर्षपछि मै हो प्रधानमन्त्री भन्नुभएको छ उहाँले।
ठिक छ त, ठिक छ, उहाँ त्यो गर्न मिल्छ, भन्न मिल्छ बाबु, भन्न।
हजुर, भनेपछि के छ अहिलेको अवस्थामा उहाँ प्रधानमन्त्री बन्दैन त 5 वर्ष?
उहाँले आफ्नो क्षेत्रमा उहाँले चाहिँ काम गर्नु पर्यो। कहाँ कहाँ पुल छैन हो कि, आज सेउती खोलाको पुल नबन्या कति वर्ष भइसक्यो, त्यस्तै लथालिङ्ग छ।
होइन, अहिले राजीनामा दियो भनेर उनी त बालेन सरकारसँग रिसाएको छ नि त उनले, अहिले राजीनामा दिनुपर्छ भनेको छ।
म त उनीको बालेन शाह र उनको बिचको कुरा हो, त्यसमा हामी पस्नु हुँदैन। के छ उनीहरूको भित्री कुरा थाहा छैन मलाई, त्यसभित्र जानु छैन।
किन उहाँ राजीनामा माग्नुहुन्छ? उहाँ किन उहाँले हर्क साम्पाङले राजीनामा दिए भन्ने बित्तिकै बालेन शाहले राजीनामा किन नदियो होला, त्यो पनि मैले बुझेको छैन।
होइन, सुकुम्बासीमा डोजर चलायो भनेर।
के होला कारण? हर्क साम्पाङले भनिसक्दा दिनुपर्ने बालेनले किन दिएनन् होला? त्यो त उनीहरू दुईजनाको कुरा हो नि, त्यो हामीले बिचमा पस्नु हुँदैन क्या त्यस्ता कुरामा, उनीहरू दुईजना बिचको कुरा हो बाबु, होइन र?
होइन, कोहीले कोही बेला मिल्छु भन्छ होइन, कोही बेला चाहिँ
त्यस्तो कोही बेला मिल्छन्, कहिले राजीनामा माग्छन्, त्यस्ता कुरा पछि लाग्यो भने बिग्रिन्छ, आफू पनि बिग्रिन्छ फेरि, त्यहाँ लाग्नु हुँदैन, वास्तै गर्नु त्यो कुराहरू उनीहरूको आफ्नो कुरा हुन्,
हो। भनेपछि हर्क साम्पाङको बाटोमा लाग्यो भने हामी नै बिर्किन्छ त्यसो भने।
चुप लाएर बस्ने, आफ्नो काम गर्ने। हर्क साम्पाङ बाबुलाई मेरो अहिले पनि के छ अनुरोध भने, सल्लाह के छ भने, उहाँ धरान क्षेत्रबाट चुनाव जितेर आएको मान्छे, धरान क्षेत्रभित्र पनि घर जग्गा जमिन नभएका मान्छे होलान्, ती मान्छे छुट्याउनु पर्यो। त्यहाँ कति छन् मान्छे देवी,
होइन, उहाँले त घरको नम्बर दिएर टाँसेर आउनु भएको छ यहाँ छुएर लास बालेन यहाँ भनेर उहाँले त संरक्षण गर्नुभएको छ।
ए त्यस्ता नचाहिने नचाहिने जबरजस्ती जबरजस्ती गरेर हुन्न। त्यो मान्छेलाई लालपूर्जा चाहियो, त्यो मान्छेलाई सबै व्यवस्था गरिदिनु पर्यो, खाने बस्ने बिजुली पानीको व्यवस्था हुनु पर्यो। सरकारले चाहिँ त्यो जग्गा राखेर लोन दिन पाउनु पर्ने, ऋण कर्जा दिन पाउनु, उनले कारोबार गर्न पाउनु पर्यो।
हो
खालि भोटै मात्रै चाहिएर हुन्छ र भोटको निम्ति गरेर हुन्छ र तिनीहरूको जीवनको निम्ति चाहियो नि त्यो जग्गा त। उनका छोरा नाति पनाति पुस्ताउनी त्यो जग्गा जान पाउनु पर्यो नि उनीहरूको पुर्खौली।
होइन, कतिपयले यहाँ गुनासो गरिसके हर्क साम्पाङ केपी ओलीको बाटोमा लागे भनेर दोस्रो केपी ओली भएर निस्क्यो भनेर तपाईँले कसरी हेर्नु भएको छ?
खै केपि ओली त कति 78 79 80 कति हुन आँटे, हर्क सामन्तले युवकै छन्, बाटो त त्यही हो जाने त, सबै जान्छन् केपी ओलीकै बाटो जान त हो नि सबैजना।
होइन, त्यो तिनको पथमा लागे भन्ने कुरा आयो राजनीतिमा।
उनी के खड्गौलीको त पथ मलाई पनि थाहा छैन। पहिले सुरु सुरुमा चाहिँ मान्छे काटिन्थे झापातिर, त्यहाँ सुन्या हो हँसियाले मान्छे काट्ने, त्यो पनि भात खान बस्यो होला मान्छे काट्ने।
होइन, सुकुम्बासीलाई उचाल्ने होइन, भोट ब्याङ्क बनाउने त्यही त गर्ने, अरू के गरे त? हर्क साम्पाङ त्यही गर्दैछ भने।
अब त्यो सधैँभरि नराम्रो कुरा लाग्दै चल्दैन बाबु। हर्क साम्पाङ त्यो बाटो लाग्यो भए नराम्रो कामतिर लागे, खड्गौलीजीको अनुहार हेरे भइहाल्यो नि। गर्दा गर्दै उनको किडनी फेल भइसक्यो खड्गौलीको, राम्रो काम गरे यस्तो हुने थिएन होला नि त। त्यस कारण उहाँ गलत प्रतीकको रूपमा खड्गौली आउनु हो भने हर्क साम्पाङ त्यो बाटो लाग्नु हुँदैन। यदि खड्गौली राम्रै हो भने उहाँ त्यस बेला सरकार नभाग्नु पर्थ्यो क्या। यो 23-24 गते नयाँ बानेश्वरमा गोली चल्दा त्यहाँ त्यस बेला सरकार उहाँ नै हुनुहुन्थ्यो, श्री 3 जङ्गबहादुर हुनुहुन्थ्यो खड्गौली त्यस बेला। उहाँले त्यस बेला के गरेको भनेर किन भन्नु भएन? गोली हान्ने पनि उहाँका मान्छे, गोलीमा लागेर मर्ने पनि खड्गौलीकै मान्छे हुन्। उनले अहिले जान्दैन भन्न पाइन्छ? को मान्छेले गोली हान्यो? त्यो बन्दुक कसका हुन्? म थाहा छैन, म त मैले कहाँ बन्दुक बोकेको थिएन भनेर फटा कुरा गर्न पाइन्छ? उनी नै हुन् त्यसको जिम्मेवार मान्छे, उनलाई सरकारले किन कारवाही गरिरहेको छैन? त्यो चाहिँ हाम्रो आजको अचम्म।
भनेपछि हर्क साम्पाङ पनि त्यही बाटोमा अहिले लङ्क्यो हुन्छ,
अब त्यही बाटोमा लाग्यो भए त उनी जान्छ, ती गरेर भिरमा पुग्छन्, तब के गर्ने त्यसमा त? अब कसो गर्ने?
राम राम भन्न सक्यो, कान थाप्न सक्यो।
राम्रो कहाँ थाप्न सकिँदैन बाबु, ए भिरबाट लड्ने गाईलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन।
हर्क साम्पाङको कुरा त्यति त्यति।
त्यति हो, छोडिदिनुहोस् त्यति।
किन आवेशमा आउनुभयो नि तपाईँ हर्क साम्पाङको कुरा गर्ने बित्तिकै?
आवेशमा होइन, मैले त आजसम्म देखाएको पनि छैन त्यो मान्छेलाई।
ए देख्नै भएको छैन।
टेलिभिजनमा मात्रै देखाएको छु। मेरो घर धरान हो, धरानको नयाँ बजार, पहिले वार्ड नम्बर 5 थियो, अहिले वार्ड नम्बर 12 हो, बजारको बिचैमा मेरो घर छ हो कि। तर आजसम्म मैले त्यहाँको मान्छे पहिले मेयर हुँदा पनि मेरो भेट भएन, त्योभन्दा अगाडि उहाँ ढुङ्गाबडा गरेर हिँड्दा पनि मेरो भेट भएन, अहिले मान्य हुँदा पनि मेरो भेट भएको छैन।
किन भेट्नु आयो त? यो संजोग हो कि कस्तो हो?
अब खै खै संजोगै परेको छैन, परेको छैन।
संजोगै परेको छैन तपाईँको।
अब कुनै दिन भेट होला नि, कुनै दिन कतै न कतै भेट भयो भने म नमस्ते भनौँला, ओहो हाम्रो त जनप्रतिनिधि हो नि, नमस्ते भन्नु पऱ्यो नि भेट्दाखेरि त, तर भेट हुनु पऱ्यो नि त, भेट भएको छैन।
अहिले सरकारले जस्तो हो, बालेन सरकार अहिले तानाशाही भयो भनेर आरोप लाउन थाले क्या मान्छेले,
अहिले भन्ने कमसेकम बेला भएको छैन। भर्खर आएको सरकार हुनाले यसलाई काम गर्न केही दिन मौका दिनुपर्छ।
बेला छैन।
यसका कामका सङ्केत हेर्दा ठिकै छन्, सङ्केत हेर्दा ठिक छन्।
ठिक छ।
अब सैद्धान्तिक रूपमा यिनले अगाडि लिएर जानु पर्यो, व्यवहारमा जानु पर्यो, जुनसुकै काम पनि नियम कानुन अनुसार गर्नु पर्यो। कानुनभन्दा बाहिर गएर यिनले गर्न पाउँदैनन्, यिनलाई पनि गर्ने अधिकार छैन। संविधान नियम कानुनभित्र बसेर संविधान नियम कानुनलाई पुर्याएर बैठक निर्णय गरेर विधिवत रूपमा यिनले कार्यक्रम गर्दै जानुपर्छ, जनता खुसी हुँदै जानुपर्छ।
होइन, अध्यादेशहरू ल्यायो नि त संसद छलेर चाहिँ 8वटा अध्यादेश ल्याइसक्यो।
त्यसलाई संसद छल्या भन्नु हुँदैन। अध्यादेश भनेको पहिले मान्छेले के बुझ्नु पर्यो भने अहिले यो टेलिभिजनको छ नि, टेलिभिजनको प्रक्रिया जो काम छ, तपाईँ अहिले आएको कहाँबाट? यो टेलिभिजन तपाईँको होइन नि।
हो
मनोज सापकोटाले के भन्यो भने म एकछिन बाहिर जान्छु, म नआउन्जेली तिमीले चलाइदिनु है भाइ भनेर तपाईँले ल्याएको हो कि नै हो?
हो हो, यही हो ठ्याक्कै।
अध्यादेश भनेको यही हो, यही हो अध्यादेश भनेको यही हो। अहिले मनोजजी कता जाने काममा परे, कता कुन काममा जानु जरुरी पऱ्यो उनलाई, त्यस बेला उनले के गर्नु, लौ न बाबु यो एकछिन यहाँ बसेर मलाई सघाइदिनुहोस् भने हुनाले अध्यादेश भनेको केही दिनको निम्ति मात्रै हो। यो अहिले बनाएको नियम कानुन अब पार्लियामेन्ट आएपछि पार्लियामेन्टमा पेस गर्नुपर्छ, त्यसले पास गर्नुपर्छ, स्वीकृत गर्नुपर्छ, त्यसले स्वीकृत गर्यो भने जान्छ त्यो। अध्यादेश भनेको यो मान्छे नबुझेर कहाँ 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 घर रुङ्ने मान्छे राख्दैन एउटा गाउँमा पनि के चलन छ भने ए बाबु म आज एकछिन ऊ पर जान्छु, त्यहाँ गोठाला जान्छु, मेरो पनि घर हेर्दै गयो भन्छन् मान्छेले, हो कि?
अनि त्यो घर खाली हुन्छ, कोही हुँदैन, त्यस बेला पल्लो घरका मान्छेले हेरिदिरहन्छ। यस्तै पल्लो घरका मान्छेले एकछिन हेरिदिएको मात्रै हो यो अध्यादेश भने त्यति नै हो। त्यो हेर्दै नहुने हो र त्यो घर उसको हुन्छ र हेर्ने बित्तिकै
होइन, यहाँ त हजारौँ हजार राजनीतिक नियुक्ति चाहिँ बालेनले चाहिँ खारेज गरिसके त।
नियमभित्र बसेर गर्छ नि त। अध्यादेशले दिएको नियमलाई पुरा गरेर गर्छ, नियमभित्र बसेर गर्छ क्या। हजार हजार होइन गर्नुपर्ने सबै काम गर्छ, नियमभित्र बसेर गर्छ, नियमभन्दा बाहिर बसेर गर्न पाइँदैन।
सबै ठोके त यिनले चाहिँ राजनीतिक नियुक्ति।
अध्यादेश भनेको पनि संविधानको एउटा बुँदा हो क्या बाबु, एउटा संविधानको एउटा बुँदाले दिएको अधिकार हो अध्यादेश भनेको पनि। बालेन शाहले कहीँबाट खाल्डाबाट खनेर निकाले होइन कि संविधानभित्र भएको जुन अधिकार छ त्यही अधिकारलाई प्रयोग गरेर गरेको छ उसले।
राजनीतिक नियुक्तिहरू खारेज गरे, विद्यार्थी सङ्गठन खारेज गरे सब।
सबै सबै त्यो नियमअनुसार गर्नुपर्छ। पाइन्छ पाइन्छ नियमले दिएको। अरू यहाँभन्दा अगाडिकाले पनि गरेका छन् धेरै धेरै, कति कति गरे गरे बिचरा उनले बिर्सी आफ्नो पालामा आफू प्रधानमन्त्री भावलाई के के गर्यो भुसुकै बिर्सिसकिहाले। अब कता ज्यान जोगाएर कता हिँड्नुपर्ने पैसा छ। अध्यादेशका कुरा अहिले अर्काले गर्दा देखे, आफूले गरे बेलाका कुरा थाहा छैन उनीहरूलाई।
होइन, कर्मचारी सङ्गठन खारेज गरिदिइसक्यो यहाँनिर।
कर्मचारीलाई तलब दिएपछि काम गर्नुपर्छ, कर्मचारीले क्या 10 देखि 4 सम्म सङ्गठन बनाएर हिँड्ने होइन, तलब चाहियो उनको, काम गर्नुपर्छ सरकारले दिएको नियमतिर बसेर जनताको सेवा गर्नुपर्छ क्या। घुस खान पाइँदैन कर्मचारीले, घुस खाएर ठुलो ठुलो घर बनाउनु पाइँदैन, नियम कानुन प्रयोग गरेर चाहिँ गर्न पाइँदैन। किन त सङ्गठन उनीहरूलाई? बिहानभरि यताउति गर्दा गर्दै भात पाक्छ, भात खाएर 10 बजे अफिस पुग्नु पऱ्यो, 5 बजे उताबाट फर्केर आउँदा ठिक्क साँझ परे आउँछ, घर व्यवहार गरेर बस्नु। किन सङ्गठन चाहियो उनीहरूलाई? त्यहाँ त उनलाई तलब दिएको छ नि त, त्यसै काम लगाएको छ। र विद्यार्थीलाई तलब दिए हुँदैन, विद्यार्थीले पढ्ने काम हो, तर पनि उनीहरूले तलब नदिया हुनाले उनीहरूले स्वतन्त्र रूपमा पढ्न, लेख्न, राजनीति गर्न सबै गर्छन्। त कर्मचारीले गर्न पाइन्न, किन कर्मचारीलाई त देशले सरकारले का पैसा दिएर त्यसको समय किनेको छ, त्यो समयमा उसले कर्मचारी भएर काम गर्नुपर्छ। म नेता भएँ, म फलाना सङ्गठनको भएँ भनेर यस्ता फाइफुटी कुरा गरेर हिँड्नु हुँदैन।
भनेपछि बालेनले ठिक गरे, जे गरे ठिक गरे,
ठिक छ, अहिले राम्रै गरेको छ, सङ्केत जो देखिएको छ राम्रो छ। र अहिले जे सङ्केत छ राम्रो छ भन्दैछु, राम्रो कुरा त राम्रै भइहाल्यो नि, तँलाई के भएर समर्थन विरोधका कुरा आएन, यो राम्रो छ उहाँको, राम्रो।
राम्रो छ, तपाईँको समर्थन छ। उहाँलाई के आशीर्वाद छ तपाईँको?
अझै राम्रोसँग काम गर्नुहोस्, नियम कानुन नमिचिकन नियम कानुनको परिधिभित्र बसेर देश र जनतालाई सन्तुष्टि पार्ने खालका काम गर्नुहोस्, अनि आफूभन्दा अनुभवी मान्छेको सल्लाह सुझाव लिने गर्नुहोस्, त्यसबाट काम गर्नुहोस्। आफै मात्रै सबै कुरा गर्छु भन्ने नठान्नुहोस्। सबै मान्छे कोही पनि सर्वसम्पन्न बुद्धिजीवी हुँदैन, सिक्नुपर्छ।
होइन, बरु ढुङ्गा बोल्ला तर बालेन बोल्दैन भन्ने कुरा आएको छ यहाँ गुनासो जनताको।
ठिक छ, नबोली हुने ठाउँमा पनि हुन्छ। एउटा राम्रै काम दौडेर विदेशतिर कुद्थे, त्यो विदेश गएका छैनन्, चाहिने नचाहिने जताततै उद्घाटन र शिलान्यास गर्दै हिँड्थे, त्यो पनि गरेका छैनन्।
खादा माला ला छैनन्।
अरू अरू प्रधानमन्त्रीहरू एकदम कहाँ कहाँतिर 50 ठाउँमा उद्घाटन गरिसक्थे, 50 ठाउँमा शिलान्यास गरिसक्थे, के के गर्थे गर्थे, कम यो काममा पनि समय दिएका छैनन्। बनाउनुपर्छ, निर्माण गर्नुपर्छ भन्ने पक्षमा छन्। कुदाकत कुन कुन देश र कता अलिक पातलो दिशा लाग्यो कि फलाना देशमा दबाई गर्न कुदिहाल्थे। यी छन् नि अस्पतालहरू, यी दबाई गर्नु नि, ती विभिन्न ठाउँमा गएर दिशा गर्न फलाना देश गएर पिसा दिशा भेट्न जानेहरूलाई ल्याएर समातेर त्यो बिलोतो समातेर मुन्ट्याएर कारवाही गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ।
ठुला ठुला चाहिँ नि
नभए यहाँ गाउँका मान्छेलाई सिटामोल छैन, यिनीहरूलाई अलिक पातलो दिशा लाग्यो कि कुन देशमा गएर दबाई गर्न पुगिहाल्नु पर्ने।
होइन, ठुला ठुला चाहिँ नि यहाँ चाहिँ नि व्यापारीहरू चाहिँ अग्रवालदेखि लिएर चाहिँ दुनियाँ चाहिँ नि उहाँ चाहिँ पशुपति धर्मशालाहरू सब लगेर थुने नि त बालेनले।
अग्रवाद सबलाई नभनौँ, जो जो छन् जसले यहाँ यो देशमा बसेर देशलाई दोहन गरेका छन्, फटाइ गरेका छन्, बदमासी गरेका छन्, ती जुनसुकै जातका, जुनसुकै थरका, जुनसुकै चरित्रका भए पनि कानुनको दायराभित्र बसेर त्यसलाई कारवाही हुनुपर्छ।
होइन, मारवाडीहरू पक्रे यहाँनिर, मोइसाहरू समाते,
होइन, मारवाडी भन्ने शब्द नगर्नु, जोसुकै भए पनि जसलाई जसलाई भए पनि कानुनको परिधिभित्र बसेर सबैले काम गर्नुपर्छ। कानुनभन्दा विपरीत काम गर्नेलाई कारवाही गर्नै पर्छ,
कारवाही गर्नै पर्छ, ठोक्नै पर्छ।
ठोक्नै पर्छ।
बालेन ठोकेको ठिक छ त्यसो भए।
ठिक छ। नेपालमा बाबु अहिले के छ भने बेनिभोलेन्ट डिक्टेटरसिप भन्ने एउटा हुन्छ राजनीतिमा, बेनिभोलेन्ट डिक्टेटरसिप को नेपालमा आवश्यकता छ। यसलाई आज जसले गरे पनि यो प्रयोग गरेर गयो भने नेपाली जनता सन्तुष्ट हुन्छन्। यही हो आजको आवश्यकता, बेनिभोलेन्ट डिक्टेटरसिप।
आज यही हो। त्यसको अर्थ के लाग्छ त? ठ्याक्क बुझाइदिन्छ, जनताले त बुझ्दैन नि त।
देश र जनताकोलाई माया गर्ने, देश र जनतालाई माया गर्ने र देश र जनता घाती काम गर्नेहरू जो जो जहाँ छन् तिनीहरूमाथि जाइ लाग्ने
भनेपछि त्यो बाटोमा छन् बालेन शाह आज, त्यो बाटोमा छन् मजाले।
बालेन शाह हो। तानाशाह भनेको देश र जनताको विरोधमा काम गर्नेहरूलाई तानाशाही व्यवस्था चरित्र देखाउँछन्, देश र जनतालाई माया गर्नुपर्छ उनले। त्यो बेनिभोलेन्ट डिक्टेटरसिप भनेको त्यो हो।
त्यो त होइन, यहाँ चामलिङहरूको रुवाबासी छ, देखिहाल्नुभयो तपाईँले।
यी अब बिचरा ती अब कसो कसो गरे, के के गरे, खोलाका जग्गा नभई नहुने उनीहरूलाई नै यसो पाखुरी सार्खुरी देखाए, यसो चाहिँ तिग्रा सिग्रा देखाए, त्यसका भरमा हप्काउन खोजे, एक दुई ट्वाक यसो लाए, अनि त्यही ट्वाकका भरमा नि गरे। बाहुनले पनि ट्वाक लगाएपछि कहाँ सक्छन्, चामलिङ मात्रै होइन बाहुन पनि ट्वाक लगाएपछि उफ्रिन थालिहाल्छन् नि। यहाँ जातका कुरा छैन क्या, जुनसुकै जातकाले पनि अलिअलि ट्वाक स्वाकले पनि काम गर्छ बाबु, सधैँभरि ट्वाकले पनि काम गर्दैन। नियम कानुन त सबैले पढ्नुपर्छ, मान्नुपर्छ, बुझ्नुपर्छ।
नियम कानुनभित्र बसेर सबैले काम गर्नुपर्छ।
होइन, वडा अध्यक्षहरूले पोल खोलिसक्यो, म चाहिँ सुटर लाएर त ठोक्छु भने जग्गा नअर्दिनँ भनेर भने त।
त्यस्तो नगरी 4-5वटा 6वटा घर बन्दैनन् क्या त्यो ठाउँमा। खोलामा गएर कसैले घर बनाउँदैन होला, नभएको कुरा वडा अध्यक्षले पनि भनेनन् होला नि बाबु। यस्तै छन् कुराहरू।
भनेपछि चामलिङहरूलाई तह लागेका छन् अहिले माफियाहरूको,
चामलिङ नभनौँ, गलत मान्छे, गलत चरित्र, गलत क्रियाकलाप भएका मान्छेलाई तह लाग्नुपर्छ, त्यति हो। म चामलिङ फामलिङ त भन्दैन।
माफियाहरू
हेर्नुहोस्, माफीका फलट, माफिया चरित्र भएका, गलत चरित्र भएका, राष्ट्रलाई दोहन गर्ने, राष्ट्रलाई बर्बाद गर्ने खालका खालका काम कुराहरू जो छन् त्यसलाई सुहा नै गराउनुपर्छ, नगरुन्जेली मुक्ति हुँदैन।
दलाल माफियाहरूको।
अरे शरीरमा रोग लागेको छ, दबाईले चाहिँ त्यसलाई त्यो रोग नासेन भने रोग अलि यसो दबाई लास्ट मात्रै गरेर त हुन्न नि, रोगलाई सुहा नै बनाएपछि अपरेसनै गरिदिएपछि के हुन्छ भने त्यो फालेर काटेर फालिदिनुपर्छ, ठिक भइहाल्यो नि।
केपि ओलीको गाडी पनि तानो भन्छ, उहाँ कार्यालय पनि खाली गर भन्नु भन्छ, के हो यो?
तान्नुपर्छ त। उनीहरूलाई प्रधानमन्त्री छौन्जेली पो दिएको त, प्रधानमन्त्री भएपछि उनीहरू अस्ति नै हिँड्ने बेला छोडेर जानु पर्ने, छोडेर एक दिन जानु पर्थ्यो नि, ती गाडसाड सबै छोड्नुपर्ने होइन? किन अहिले त किन राखिया, के को निम्ति राखिया तिमीलाई, के को निम्ति दिएको? उनी के को हुन् त्यहाँ? अरू मान्छे जस्तै होइन उनी पनि, उनीभन्दा बुढापाका मान्छेलाई छै गाड पनि छैन, गाडी पनि छैन, खोज्नु कि खोस्या हो उनले आफ्नो ज्ञान बुद्धि दिएर फर्काएका होइन कि खोसेको हो त्यो सरकारले।
बालेन शाहले खोज्दै मजाले।
लाजै नमानिकन यति छन् किन राख, के काम थियो उनको त्यत्रा गाडी त्यहाँ राख्नु मिल्छ? खोइ नेपाली जनता सबैसँग गाडी छ, उनी पनि नेपाली जनता त हुने, अस्ति प्रधानमन्त्री थिए त्यति नै हो। अनि सधैँभरि उनलाई गाडी
होइन, हिजो घरैमा गएर प्रधानमन्त्री बन्नु भएको छैन, गुन्डुमा गएर समातेरले आज गाडी पनि खोजेको छ, कार्यालय पनि खाली गर भन्ने आदेश दियो अरे।
गर्छन् गर्छन्। फटाइ र बदमासी गर्ने जो जो छन् नि त्यसलाई तल लगाएरै छोड्नको निम्ति बेनिभोलेन्ट डिक्टेटरसिप, तपाईँ आफ्नो मुखले भन्नुहोस् त, बेनिभोलेन्ट डिक्टेटरसिप भन्नुहोस् त, बेनिभोलेन्ट डिक्टेटरसिप भन्नुहोस् न।
बेनी भलो डाक्टरसिप
हो त्यही डिक्टेटर चाहिँ चाहियो। कस्तो डिक्टेटर भने देश र जनतालाई माया गर्ने, बस त्यति हो।
भनेपछि बालेन शाह त्यो भएर उदाए आज।
ठिक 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 छ, ठिक छ, ठिक छ, ल ल धन्यवाद बाबु तपाईँलाई, ल ल धन्यवाद।
ठिक छन् होइन त? गजब छन् होइन? तपाईँ किन हतारमा हुनुहुन्छ आज?
अब धेरै गाली गर्ने काम कसैलाई नगरौँ म।
होइन, प्रधान न्यायाधीशको कुरो आइरहेको छ अहिले चाहिँ बोलाइरहेको छन् संवैधानिक परिषदको।
अब सुन्नु, अहिले सुन्नु, त्यो अब संविधान अन्तर्गत गर्छन् तिनीहरूले, त्यस कुरामा हामी अहिले टाइम पनि भएको छैन, बैठक चलिरहेछ, यसमा कुनै प्रतिक्रिया दिनु राम्रो। असल मान्छे, राम्रो मान्छे प्रधान न्यायाधीश नियुक्ति हुन्, नियम कानुनभित्र बसेर गरून्। उनले पनि आएर प्रधान न्यायाधीश भएर चाहिँ यो मुलुकका जनता र देशको निम्ति कल्याण हुने खालका नियम कानुनका कुराहरू गरून्, हामी उनलाई शुभकामना दिन्छौँ। जो प्रधान न्यायाधीश
होइन, यो मन्त्रीहरू कोही भागे भनिएका छन्, कोहीलाई चाहिँ बालेनले बर्खास्त गर्नुपर्ने अवस्थाहरू सिर्जना भएको छ नि त यहाँ। यो सरकार पनि चाहिँ कता
भाग्न पनि दिनुहुन्न, बर्खास्त गर्नलाई बाँकी राख्नुहुन्न, चोचोमोचो राख्नुपर्ने केही जरुरी छैन।
हो?
गलतलाई फालिदिइहाल्नुपर्छ। मैले भने नि, एउटा बोरामा आलु हुन्छ राखेको, त्यसमा दुईवटा चारवटा एउटा दुईवटा आलु कुहेको छ भने त्यसलाई फुत्त झिकेर फालिदिइहाल्नुपर्छ, नभए बोराका सबै आलु कुहेर जान्छन्। यस्ता गलत काम, फटा काम, बदमासी गर्नेलाई तुरुन्तै हटाइदिइहाल्नुपर्छ, हटाइदिइहाल्नुपर्छ।
होइन, प्रतिशोधको राजनीति गरे भन्दै थियो आफ्नै सरकारका आफ्नै पार्टीका मन्त्रीहरूलाई पनि ठोके नि त बालेनले।
प्रतिशोध छैन, नियम कानुनभित्र गलतलाई कारवाही गर्ने, असललाई समर्थन गर्ने, यही हो। त्यहाँ प्रतिशोधको व्यवहार आउँदैन, सरकारले आउँदैन, आउँदैन
आउँदै आउँदैन कुनै हालतमा। भनेपछि बालेन प्रधानमन्त्री भइन्जेल पद पैसा पावर दिन गए अब,
अहिलेसम्मको हिसाबमा। अब भोलि उनीहरूले के गर्छन्, भोलिको ग्यारेन्टी लिन सकिँदैन। यी नयाँ मान्छे हुन्, अहिले हेर्दाखेरि राम्रै काम गरिरहेछन्, यी राम्रो काम गरे उनीहरूले समर्थन गरिदिनुपर्छ।
पद पैसा पावरको दिन गए अब,
गए त्यस्ता फटाई काम, बदमासी काम गर्नेहरूको अहिले केही दिनलाई थकाइ मारे हुन्छ तिनीहरूले,
कुन दुलोमा छन् थाहा छैन।
थाहा छैन, खोजेर हिँड्नु जरुरी छैन, फुर्सद पनि छैन, त्यस्तो काम गर्नु हुँदैन, आफ्नो काम गर्नुपर्छ सबैले। उनीहरूको पछि पनि सधैँभरि किन लागिरहनु पर्यो? हिजो उनीहरूको जय जयकार हुँदा लागिहाल्यो नि, पछि लाएर हजुर हजुर भन्ने हिँडिहाल्यो नि।
के छ त सल्लाह सुझाव के छ बालेन शाहलाई ठ्याक्कै तपाईँ?
राम्रो काम गर्नुपर्छ, असल काम गर्नुपर्छ। काम गर्नुभन्दा अगाडि सोच्नुपर्छ, एकछिन एकछिन सोचेर हो यो काम गर्दा ठिक हुन्छ भनेर गर्ने हो, आफूभन्दा जान्ने बुझ्नेसँग सल्लाह लिने हो, अनिखेर काम गर्ने हो। काम गरिसकेर नराम्रो कामको पस्ताव गर्ने होइन। यस्तो काम गर्नु पर्यो जुन काम गर्दा पश्चाताप नपरोस्।
होइन,
अहिलेका मान्छे जो भागाभाग भएको छन् पश्चातापले, त्यस्तो खालको दशा उनलाई नआओस्। बुद्धि भगवान् पशुपतिनाथले उनलाई असल बुद्धि दिउन्, राम्रो बुद्धि दिउन् र नेपाली जनता र नेपाली माटाप्रति उसको प्रेम अगाध बढेर जाओस्, अहिले जति छ त्योभन्दा पनि बढेर जाओस् भन्ने उसलाई मेरो शुभकामना छ।
पहिलो गाँसमै ढुङ्गा पऱ्यो भन्छन्, उहाँ चाहिँ नि तपाईँको चाहिँ नि लिपुले लिम्पिया धुरामा चाहिँ नि परेको छैन,
त्यो पर्या छैन, त्यो पर्या छैन, त्यो पर्या छैन, पर्या छैन, त्यो व्यवस्थित हुँदै जान्छ, जुनसुकै कुरा पनि व्यवस्थित हुँदै जान्छ।
त्यो मिल्छ? मिल्छ त्यो?
भारत मिल्छ,
होइन, मानसरोवर चाहिँ नि व्यापारिक नाका चीन र भारतले खोलिसक्यो भन्ने कुरो आयो।
मिल्छ, मिल्छ बाबु, मिल्छ, मिल्छ। त्यो छैन, त्यो खोल्दैमा आज खोल्दैमा हुन्छ र त्यो कति वर्षको कुरा, 2054 सालको कुरा हो, 1954 सालको कुरा हो त्यो खोलेको, आज हो र। हामीले 1816मा सुगौली सन्धि गरेर काली नदी पूर्वको भाग हाम्रो भन्यौँ। यिनीहरूले 1954 भने आजभन्दा कति वर्ष अगाडि, कति वर्ष अगाडि आज यो 26 वर्ष भयो, अनि 46 वर्ष त्यो 26 र 46 56 वर्ष, त्यति वर्ष अगाडि यिनीहरूले कहाँ 54ले 44 वर्ष त्यो भयो, यो 26 वर्ष, 44 र 26ले 70 वर्ष, 70 वर्ष अगाडि खुलिया बाटो हो त्यो।
होइन, अहिले रोइकोराइ गरिरहेको छ नि त हर्क साम्पाङले सीमामा चाहिँ हेर्न नसक्ने, सुकुम्बासीमा डोजर चलाउने भन्छ।
अहिले उसले धरानतिर हेरे हुन्छ, उहाँ पश्चिम पुगिरहनु पर्दैन, धरानतिरका पनि हेरे हुन्छ नि, त्यहाँ महेशपुर छ, त्यहाँ पनि गरे हुन्छ। यो त नियम कानुनले गर्छ क्या। दुईवटा ठुला, एउटा ठुलो यो पनि देश हो, हाम्रो पनि देश हो। हामीले हाम्रो निष्ठा, इमान, धर्म आफ्नो माटो नछोडिकन हामीले पनि बस्ने, हाम्रो धर्म निष्ठापूर्वक हामीले आफ्नो देशको निम्ति बस्ने। उनले भारतीय पनि कन्फ्युजन छ, उनीहरूलाई केही छ भने उनलाई सम्झाउने, बुझाउने, भेट्ने, कुरा गर्ने गरेर सबै कुरा सकिन्छ।
होइन, कठोर जवाब त म इन्डियाको विदेश मन्त्रीले दिइसक्यो भने त्यो चाहिँ मेरो जवाब के अरे, ए मेरो भूभाग होइन मेरो भने
त्यो जवाफले सबै कुरा गर्दैन। हामी भारतसँग लडाइँ गर्न, हामी फौजी लिएर लडाइँ गर्न जान सक्दैनौँ, तर हाम्रो नैतिकता र इमान्दारीको पक्षमा हामी अडग भएर बस्नुपर्छ। आखिर एक दिन हाम्रो सत्य कुरा हुन्छ, हाम्रो सत्य कहीँ जाँदैन, हुन्छ, ए मजाले हुन्छ।
सत्यको जित हुन्छ मजाले।
हामीले निर्भीक भएर बस्नुपर्छ।
अनि उनले चाहिँ भारत भ्रमण रोकिदिए भन्ने कुरा आयो नि त बालेन शाहले त्यो विवादमा।
जरुरी अहिले भारत दौडेर गइरहनु पर्ने केही जरुरी छैन। यहीँका मान्छेको काम सेवा गरेर बसे भइहाल्यो भने भारत भ्रमण गर्न दौडेर किन जानु परिरहेको छ? पहिले पहिले गइहालेँ, पहिले कति गएँ, प्रधानमन्त्री हुने बित्तिकै दौडेर रोक्न पुगिसके बुढाबाउलाई, पहिले गएँ। अहिले त्यस्तो दौडेर जाने यहीँ देशकै काम थुप्रो छ, किन जानु पऱ्यो विदेश कता र कता कसलाई हजुर हजुर म प्रधानमन्त्री भएँ, हजुर मलाई माला लगाइदिनुहोस्, आशीर्वाद दिनु भन्ने किन जानु पऱ्यो? यहीँ बसेर देश र जनताको सेवा गर्दै बसेर हुँदैन। काम पऱ्यो भने जाने हो, काम पर्दा पनि बालेनले जाने काम किन छैन भने परराष्ट्रमा परराष्ट्र मन्त्री जान्छ, अर्थको काम परे अर्थमन्त्री जान्छ, गृहको काम परे गृहमन्त्री जान्छ, भूमि सुधार काम परे भूमि सुधार मन्त्री जान्छ, जलस्रोतको काम परे जलस्रोत मन्त्री जान्छ। दौडेर प्रधानमन्त्री पुग्नुपर्छ भने केही जरुरी छ? विद्युतको परे विद्युत मन्त्री जान्छ, के के छ नि मन्त्रालय छ नि छुट्याएका, उनीको
होइन, सरकार टिकाइदेऊ हजुर जी हजुर भनेर खुट्टा ढोक्न जान्छ भन्दै नि त।
पहिलेका जान्थे, पहिलेका यसले जाँदैन।
ओली त जानु नपाई सरकार ढल्यो त त्यहाँ।
अब पहिलेकाले जाने गरे बिचरा, उनीहरूको आफ्नो जुन जो व्यवसाय थियो गरे उनीहरूले, पहिले नियुक्ति गरे पनि यसलाई त जनताले पठाएको भयो नि त। यहाँ त दुई तिहाई जनताले भोट दिएर पठाएपछि यसले किन जाने? यिनी दुई तिहाई जनतालाई खुसी पारे भइहाल्यो नि यसले।
5 वर्ष आनन्दले चलाए हुन्छ मजाले।
आनन्दले होइन, बडो कसिन गरेर पसिना काटेर चलाउनुपर्छ, आनन्दले चलाउनु पाइँदैन। आनन्दले पहिले पहिलेकाले चलाए ज्याम ज्याम खाएर, आनन्द त गर्न पाइँदैन, कष्ट गर्नुपर्छ 5 वर्ष। यसले कष्ट गरेर देश र जनताको सेवा गर्नुपर्छ, आनन्दले चलाउने होइन, देश र जनताको सेवा गर्नुपर्छ मजाले।
मजाले। खोपीको राजा पनि भने कतिले आरोप लाए।
जे जे भने पनि भन्नलाई केही छैन, भन्न पाउँछन्, तर यसले के गर्नु पर्यो? देश र जनताको सेवामा बडो कठोरता साथ, बडो निर्ममता साथ देश र जनताको पक्षमा लाई माया गर्ने र गलत र फटालाई तानाशाही तरिकाले चाहिँ डन्डा लगाउने, यसरी जानुपर्छ। यहाँका समस्या समाधान हुँदै गयो भने जनताले जय जयकार गर्दै लान्छन्, समस्या पनि समाधान हुँदै जान्छ।
होइन, चुनाव अगाडि चुपचाप घन्टी छाप भन्थ्यो, अहिले चुपचाप उम्लो कटेर बोकेर टाप भन्छ नि त सुकुम्बासीतिर नारा लाए यहाँ, के हो कुरो?
छैन नारा लाउने त अरू काम छैन, के गर्नु त? सरकारको जिम्मा उसले बालेन लिइहाल्यो, अनि अब नारा नलाएर के काम गर्नु त मान्छेले? यही काम गर्नु त हो। कहाँ कहाँ कता कता मान्छे छन् त्यतै गयो, करायो, हाहा गऱ्यो, यस्तै यस्तै गर्ने मान्छेहरूको पनि व्यवसाय हो। अब सरकारमा अब नभएपछि गर्नु पऱ्यो, त्यही होइन र? सरकारमा भयो सरकार चलाउनु, सरकारमा हुन पाइएन, अब टेक्ने सुहाउने ठाउँ छैन। अघि अलिअलि विपक्षी भएर बस्न पनि ठाउँ छैन त्यहाँ। को विपक्षी नै, प्रमुख विपक्षी भनेको को, विपक्षी भनेको केही देखिँदैन हाल पार्लियामेन्टमा अहिले त। कमसेकम विपक्षी पनि दह्रो देखा पर्नुपर्छ नि, फेरि क्लिन पनि हुनु पऱ्यो नि, सफा हुनु पऱ्यो नि। पहिले इमान्दारी साथ काम गरेको मान्छे आयो भने पो फलानाले के भन्छ सुन्नु सुन्नु उहाँका कुरा, यहाँ कसैका कुरा पनि सुन्न मान्छे तयार छैनन्, सब फटा आउने, फटाएको कुरा सुन्नु पर्दैन भन्छन् मान्छेहरू।
भनेपछि कमाइ खानु बाटो बन्द भएपछि म यसो बरबरा हुने,
अनि यहाँ यस्तै ककलाई ककलाई कहाँ कहाँ मान्छे उल्लु बनाउन सकिन्छ ती हिँड्छन् मान्छेहरू, त्यति नै हो।
त्यही भएर बरबराएको यिनीहरू
त्यही बर्बर आएको, त्यति हो, बर्बर आएको, बडो राम्रो शब्द बर्बर हुने छन् अहिले यिनीहरू।
होइन त। हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद बाबु।